चैतको एक रात बुढोले आफ्नो एक जोर आँखा झुपडीको खिड्कीमा छोडिदियो। उसको नजर पश्चिमपट्टिको आकाशतिर दौडिरहेको थियो। उसलाई एउटा अनौठो घटनाले तान्यो। पश्चिम आकाशको छेउमा एउटा आगोको झिल्को देखा पर्यो। आगोको झिल्को वेगले आकाशियो र आकाशको मध्य भागमा पुगेपछि अर्धवृत्ताकार आकृति बनाएर तलतिर झर्न थाल्यो। जति जति तल झर्थ्यो त्यसको आकृति झन ठुलो हुँदै जान्थ्यो। यो विस्मयकारी दृश्य बुढो एक टकले हेरिरहेको थियो, जुन केही उत्तरपट्टि बादलको बुर्का ओढेर आफ्नो मङ्गलिक अनुहार छोपिरहेको थियो। बिस्तारै आगोको झिल्को एक विशाल तारामा परिणत भइरहेको थियो। बुढोलाई आश्चर्य लागिरहेको थियो। उसको पुरै ध्यान खसिरहेको तारातिरै थियो। तारा झन झन नजिकिँदै थियो। हे प्रभु, त्यो तारा कसै गरी आकाशमै नष्ट होस्। यदि त्यो खस्यो भने हामी कोही जीवित रहने छैनौँ। बुढोले ईश्वरसँग प्रार्थना गर्यो। तारा झन बत्तारिएर बुढो भएकै दिशातिर झरिरहेको थियो। बुढोको धड्कन बढ्दै थियो। उसलाई लाग्यो केही समयपछि ऊ जीवित रहने छैन। तर एउटा जादु भयो। सोमो सहरको ठिक माथि आएर तारा विलीन भयो। बुढोले लामो श्वास लियो। उसलाई लाग्यो ऊ मरेर फेरि जीवित हुँदैछ। लगभग 15 मिनेटपछि बुढोको झुपडीभन्दा केही पर माटोको ढिस्काबाट अग्ला कद भएका केही मानिसहरू तलतिर झरिरहेका थिए। उनीहरू शान्त थिए। यस्तो लाग्दै थियो उनीहरू मान्छे नभएर मान्छेका छाया हुन्। ढिस्कोभन्दा अन्दाजी 30 मिटर तल एउटा विशालकाय गुफा थियो। मन्द गतिमा ती छायाहरू गुफा निराएर थुप्रिए र एक भव्य आकृति बन्यो। सनै सनै त्यो आकृति कालो धप्पामा परिणत भयो। भर्खरै एक भयानक घटनाको साक्षी बनेर हेरिरहेको बुढोलाई त्यो जादुमय घटना कुनै नौलो भने लागेन। उसको ध्यान पूर्णतः कालो धप्पामा केन्द्रित थियो। धप्पाबाट उसले आँखा हटाउन सकेन। लाग्यो, लाग्यो, मलाई तान्यो, बचाओ! ऊ चिच्यायो। यस क्षण उसलाई आफू बिस्तारै कालो धब्बामा समाहित हुँदै गइरहेको जस्तो भान पर्यो। बुढोको अन्तर्नन्द सुन्ने उसको नाबालक छोरो सिवाय अरू केही थिएन। बुढो फेरि चिच्यायो, राहुल! छोरो सपनाको घना जङ्गलमा विचरण गरिरहेको होला। सपनाको गहिरो इनारमा कतै डुबुल्की मारिरहेको होला। छोरो नउठेपछि उसले आखिरी पटक चिच्यायो, तान्यो, तान्यो मलाई, गुहार! जब उसको अट्टहास आफ्नै कानमा ध्वनित भयो, ऊ सपनाको अँध्यारो सुरुङबाट एक्कासी वास्तविकताको झुपडीमा आएर ठोकियो र पछारियो आफ्नो आदिम ओछ्यानमा। उसको अगाडि मैनबत्ती बरबराइरहेको थियो। झस्केलाबाट बाहिर हेर्दा अन्धकार व्याप्त थियो। आकाशका ताराहरू सबै निभिसकेका थिए। सधैँ झिलिमिली देखिने सोमो सहर अन्धकारमा डुबेको थियो। एक वर्षपछि आज ऊ घोडामा वर्षभरि बुनेका राडी, पाखी र पस्मिना लिएर सोमो सहर जाँदैछ। सोमो सहरको विभत्स भन्नुहोस् या भयानक दृश्य, तपाईँको मर्जी। त्यो दृश्य साँच्चीकै डरलाग्दो थियो। सधैँ भिडले हल्ला गर्ने सोमो सहर आज मानवविहीन निर्जन चकमन्न एक लासे सहरमा परिणत भएको थियो। निस्तब्धता छाएको एक शून्यतामा डुबेको। उसले सोमो सहरलाई पूर्णतः कंकालले भरिएको भेट्टायो। सहरभर यत्र तत्र सर्वत्र कंकालै कंकाल थिए। एउटा पनि जीवन मानिस जीवित थिएन। ऊ घोर आश्चर्यमा पर्यो। उसको मगजमा त्रासदीको धुवाँ सलबलाउन थाल्यो। कसरी एक आधुनिक सोमो सहर कंगालको भूमिमा परिणत भयो? कोही मानिस जीवितै पो छ कि? यही आशामा ऊ दिनभरि सहरको एक छेउबाट अर्को छेउसम्म भौतारिरह्यो। सहरमा एउटा मानिस पनि देखा परेनन्। थिए त केवल मानिसका कंगाल मात्रै। पक्कै पनि सोमो सहरमा केही अनिष्ट भएको हुनुपर्छ। उसलाई यस्तो आभास भयो। सोमो सहरमा ईश्वरको कुदृष्टि परेको हो। जति खोज्दा पनि कुनै मान्छेको खुट पत्तो नलागेपछि बुढो भयभीत भयो। ऊ सहरबाट जति सक्दो चाँडो बाहिर निस्किन चाहन्थ्यो। अन्ततोगत्वा ऊ घोडामा चढेर पश्चिम दिशातिर हानियो। झन्डै 10 किलोमिटरसम्मको यात्रापछि हठात उसको नजर पश्चिमपट्टिको जङ्गलबाट निस्केको धुवाको मुस्लोमा गएर ठोकियो। धुवाँ जङ्गलको मध्य भागतिरबाट बिस्तारै आकार बढाउँदै माथितिर फैलिरहेको थियो। धुवाको मुस्लोलाई लक्ष्य गरी बुढोले घोडालाई त्यतैतिर कुदायो। जब नदीले उसको बाटो छेक्यो, घोडालाई नदी किनारमा छोडेर काठको लाप्को चढी नदी पार गर्यो र कङ्गालका मानिसहरूको आत्माले घचेटिँदै लखेटिँदै बुढो बेतोठले दौडिँदै भाग्दै धुवाँ निस्किरहेको जङ्गलतिर उछिटियो। 5 मिनेटपछि उसले आफूलाई जङ्गलको मध्य भागतिर एकजना अधवैसी आइमाईको सामु पायो। आइमाई आगो तापेर एक्लै बसिरहेकी थिए। उसले बुढोलाई एक दुर्लभ मुस्कान फ्याँकी। बुढोले पनि नखर माहुलो मुस्कानमा आफ्नो अनुहार कच्याक कुचुक पारेर मुस्कानको सफल अभिनय गर्यो। यद्यपि उसको अनुहारमा डर र सङ्कोचले भरिएको कुनै बादलको भाप पोतिएको हुँदो हो। त्यस दिन उसको लागि संसार ध्वस्त भएको थियो। अब यस धारामा ऊ र उसको नाबालक छोरो बाहेक अरू कुनै मानिस जीवित थिएनन्। भर्खरै एक अधवैसी आइमाई पनि थपिएकी थिए। यस अर्थमा ऊ धेरै खुसी थियो र सशङ्कित पनि। बुढो कतिसम्म बेवकुफ थियो भने ऊ क्षितिजसम्म फैलिएको क्षेत्रलाई मात्र संसार ठान्थ्यो। क्षितिजभन्दा बाहिर पनि कतै दुनियाँ छ भन्ने उसलाई विश्वास नै थिएन। एक दिन उसको छोराले सोधेको थियो, बुबा, ऊ त्यो डाँडाभन्दा पारी पनि मान्छे बस्छन् रे हो? ऊ छोरालाई सम्झाउँथ्यो, आकाशभन्दा पर अर्को कुनै दुनियाँ छैन। यही सोमो सहरभित्र दुनियाँ अटेको छ। बुढो आफै पनि भ्रममा थियो, नहोस् पनि कसरी। ऊ सोमो सहरभन्दा बाहिर कतै गएको थिएन। उसले न कहिल्यै पढ्यो न त ऊ अन्य मानिसको समीप रह्यो। सामाजिक सञ्जालबारे पनि ऊ बेखबर थियो। सोमो सहरको दक्षिण पूर्वी पहाडको शिरमा आफ्नो 13 वर्षीय छोरासँग ऊ गुपचुप जीवन बिताइरहेको थियो। बुढोको एउटा सानो झुपडी थियो। झन्डै झन्डै 300 भेडा अट्ने एउटा गोठ थियो र 8 बिघा जग्गा। आफूलाई खाना पुग्ने जति मात्र खेती गर्थ्यो। असलमा ऊ एक भेडा गोठालो थियो। वर्षमा एकचोटि ऊ सोमो सहर जान्थ्यो। प्राय ऊ असोजको महिना भेडाको ऊनबाट बुनेका राडी, पाखी र पस्मिना लिएर बिक्री गर्थ्यो। बिक्रीबाट आएको पैसाले आफूलाई चाहिने नुन, तेल र लत्ता कपडा किनेर झुपडी फर्कन्थ्यो। ऊ भेडा त पाल्थ्यो नै, साथै ज्ञानको अभावले मनभरि भ्रमका भेडा बाख्रा पालेर बसेको थियो। त्यस दिन त्यो आइमाईले उसको भ्रमलाई चकनाचुर पारिदिएकी थिए। तपाईँ को हो? कहाँबाट आउनुभयो? म जुभरबाट आएको हुँ। बुढोले पछिल्लो प्रश्नको उत्तर दियो र त्यही प्रश्न आइमाईतिर तेर्स्यायो। म नाङ्गो सहरबाट आएकी हुँ। यो वनमा बस्न थालेको 12 वर्ष भयो। बुझे। बुढोको अनुहारमा गम्भीरता ओढ्यो। तपाईँ सोम सहरबाट आउनुभएको? सोम सहर होइन, म नाङ्गो सहरमा बस्थेँ। कहाँ पर्छ नाङ्गो सहर? बुढोले विस्फारित नजरले आइमाईतर्फ हेऱ्यो। ऊ त्यता पर्छ। आइमाईले पश्चिम दिशातिर इसारा गरी। के त्यहाँका मानिसहरू नाङ्गै छन्? हो नि, नाङ्गै छन्। आइमाई बोल्दै गई। एक दिन हाम्रो देशमा अर्को कुनै देशबाट एउटा गिरोह आयो। त्यो गिरोहले भन्यो, हामीले तपाईहरूको सम्पूर्ण विगतदेखि वर्तमानसम्मका एक एक क्रियाकलाप भिडियोमा कैद गरेर राखेका छौँ। हामीले त्यस्तो वेब पत्ता लगाएका छौँ जसले पृथ्वीको सम्पूर्ण भाग भिडियोमा कैद गर्न सक्छ, जसलाई तपाईँ दृश्यमा देख्न सक्नुहुन्छ। गिरोहले त्यहाँको सरकारलाई नमुनाको लागि एउटा भिडियो देखाएको थियो। भिडियोमा जसको सरकार थियो त्यही दलको उच्च स्तरीय राजनैतिक संयन्त्रको गोप्य बैठक थियो। जसै त्यो दृश्य त्यसै दलका अर्को प्रभावशाली नेतालाई देखायो, उनी त्रसित भए। सरकारले ती गिरोहका नायकलाई तत्काल त्यो दृश्य मेटाउनको लागि अनुरोध गर्यो, तर ऊ सजिलै भिडियो मेटाउन राजी भएन। उसले भन्यो, हामी तपाईहरूको सम्पूर्ण विगत सधैँका लागि मेटाइदिन्छौँ, तर एउटा शर्त छ। त्यो के भने आफ्नो भिडियो मेटाउन चाहने जति सबैले बाँकी जीवन नाङ्गै बिताउनु पर्नेछ। ला शरम किञ्चित मान्नु भएन। हामी सबै मानिसहरू नाङ्गिसकेका छौँ भित्रैदेखि। बाहिरी आवरणले मात्र हामी छोपिएका छौँ। अब बाहिरी आवरण पनि खोल्न जरुरी छ। हामी नाङ्गो समाज सिर्जना गर्न चाहन्छौँ। प्रधानमन्त्री तत्कालै नाङ्गिन राजी भए। त्यसपछि उच्च पदस्थ मन्त्री, कर्मचारी, धार्मिक गुरु, लेखक, पत्रकार लगायतका समाजका बुद्धिजीवी सबै नाङ्गिन तयार भए। अब तपाईँले बुझिसक्नुभयो, जनता त नाङ्गिने नै भए। अनि तपाईँ नाङ्गिन तयार हुनु भएन? बुढोले सोध्यो। म वर्षौंदेखि कति ठुलो भ्रमको गर्तमा फसेको थिएँ भन्ने ज्ञात त्यतिखेर भयो जब मेरा विगतका एक एक करतुतहरूको पर्दाफास भयो। करतुतहरूको भिडियो सामाजिक सञ्जालमा छ्याप छ्याप्ती आउन थाले। त्यस अघि म समाजसेवी थिएँ ठान्थे। त्योभन्दा पनि ज्यादा म आफूलाई पूर्णतः एक निश्चल हृदय भएको देशरहित मानव ठान्थे। परिणामतः म त्यतिखेर नाङ्गो नभई बरु आफ्नो सम्पूर्ण विगत सार्वजनिक गर्न तयार भएको थिएँ। उनीहरूले मेरो विगतलाई छर्लङ्ग देखाइदिए। सामाजिक सञ्जालहरूमा पनि मेरै चर्चा थियो। सबैको नजरमा म समाजसेवीको नाममा एक कलङ्क साबित भइसकेकी थिएँ। सबैले मलाई स्वार्थी, भ्रष्ट र चरित्रहीन भन्न थाले। मैले खासै केही प्रतिक्रिया दिएन। मैले बोल्नु बेकार हुन्थ्यो। अरू सबै नाङ्गा थिए, तर उनीहरू विगतका कर्तुतबाट मुक्त थिए। उनीहरूलाई दोषयुक्त प्रमाणित गर्न मसँग यथेष्ट प्रमाण थिएन। त्यसैले म निरीह थिएँ। मेरो पक्षमा कोही थिएन। वर्षौँ बित्दै गए। सिङ्गो राज्यमा म एक मात्र कपडा लगाउने मान्छे थिएँ। उनीहरूले मलाई पागल करार गरे र एक साँझ त्यहाँको सरकारले मलाई भोलिपल्टको उज्यालो नहुँदै देश छाडेर जान उर्दी गर्यो। देश छोडेर नगएमा मैले मृत्युदण्ड भोग्नु पर्ने हुन्थ्यो। भन्छन् नि, मर्नुभन्दा बाउलाउनु बेस। मलाई मर्नुभन्दा देश छोड्नु उचित लाग्यो र भोलिपल्ट मैले एक तामसिक जङ्गलको मध्य भागतिर आफूलाई पाएँ। तामसिक जङ्गल? हो, तामसिक जङ्गल। कहावत अनुसार अस्तित्व जनित एक तामसिक जङ्गलमा समयले चपाएका कुरूप मूर्तिहरूको डेर थियो। समयले मलाई त्यही ठाउँमा पुर्यायो। तपाईँको मनमा सवाल उठ्न सक्छ, किन चपाएर कुरूप बनायो होला सुन्दर मूर्तिलाई समाजले? समय कसरी यति विघ्न घृणित काम गर्न सक्छ? यति बलियो छ समय? भर्खरै समयले तपाईँका यी 56 सवालहरूको जवाफ दिएर गइसकेको छ। सुन्नुभयो? भर्खरै समयले तपाईँका आँखा स्पर्श गरेर गयो। तपाईँले देख्नुभयो। तपाईँकै वरिपरि सर्वथा समय नै समय मौजुद छ। तपाईँले महसुस गर्नुभयो? सायद तपाईँसँग तपाईँलाई समयलाई कुनै काम छैन। देख्नको लागि आँखा छैन, न त समयलाई महसुस गर्नको लागि तपाईँसँग हृदय नै छ। यस अर्थमा तपाईँ समयको दृष्टिमा एक सुन्दर मूर्ति सिवाय अरू केही होइन। त्यो पनि कुरूप बनाइदिएको छ समयले भर्खरै। अब तपाईँ एक कुरूप मूर्ति हुनुभयो। के समयले मलाई पनि कुरूप बनाइसक्यो? बुढो हतप्रभ भयो। जरुर। आइमाईको मुहारमा मृदुल मुस्कान टाँसिएको थियो। हामी सबै समयले चिथोरिएका कुरूप मूर्ति हौँ। मानव इतिहासमा सबैभन्दा सर्वोत्तम उपलब्धि र मानिसको सम्पूर्णता विकास भएको म त्यतिखेर मान्नेछु, जब यस धराका सबै मानिस यही पल, यही क्षण बाँच्न समर्थ हुन्छन्। क्षणभङ्गुरता मानिसको श्रेष्ठतम विकास हो, कम्तीमा मेरो बुझाइमा। हामी भागिरहेछौँ समयदेखि, यथार्थदेखि, आफ्नै अस्तित्वदेखि। प्राय हामी आफ्नै मनको दास बन्छौँ। म दास हुन चाहन्दिनँ। मेरो गन्तव्य पृथक छ। त्यो ठाउँ कपोल कल्पित स्वर्गभन्दा सुन्दर छ। त्यहाँ रुमानी सपना होइन, कठोर यथार्थ छन्। बिस्तारै म त्यतै पाइला चाल्दैछु। आइमाईले आँखा बन्द गरे। मलाई पनि लैजानुहोस् न तपाईँको गन्तव्यसम्म। म पनि तपाईँसँगै जान चाहन्छु। बुढोले आइमाईसँगै जाने इच्छा जाहेर गर्यो। म तपाईँलाई मेरो गन्तव्यमा होइन, तपाईँकै गन्तव्यमा पुर्याउने बाटो देखाइदिन सक्छु। तपाईँभित्र साँच्चीकै गन्तव्यसम्म पुग्ने उत्कण्ठा छ भने। मेरो गन्तव्य पनि तपाईँकै जस्तो भव्य छ त, सुन्दर, शान्त। जरुर स्वर्गभन्दा सुन्दर छ। पुग्ने पो कसरी होला? मलाई केही उपाय सम्झाउनुहुन्छ कि? धन्दा नमान्नुहोस्, मैले तपाईँलाई बाटो देखाउने मात्र होइन, आधी बाटोसम्म तपाईँलाई डोर्याएर लैजान्छु। बाँकी यात्रा तपाईँले अस्तित्व जतित यथार्थसँग गर्नुपर्नेछ। फेरि आइमाईले आँखा बन्द गरे। एकैछिन कालो बादलले आकाश गजधुम्म भयो। जङ्गलमा अन्धकारले पर्दा लाग्यो। आकाशमा गड्याङगुडुङ आवाज आउन थाल्यो। यस क्षण उनीहरू मौन थिए, मात्र एक अर्कालाई हेरिरहेका। आकाशबाट मुसलधारे पानी बर्सिन थाल्यो। आइमाई आकाशतिर अनुहार सोझ्याएर मजाले भिज्न थाले। बुढो पनि त्यसै गर्न थाले।
रातको मध्य प्रहरमा वर्षा रोकियो। त्यतिखेरसम्म उनीहरू निथ्रुक्क भिजिसकेका थिए। भिजेको शरीर र मन लिएर दुवैजना नजिकैको गुफाभित्र पसे। त्यहाँ बाघ, भालु, सर्प लगायतका थुप्रै डरलाग्दा जङ्गली जीवजन्तु थिए। आजको रात हामी यिनीहरूसँगै सुत्नुपर्छ, आइमाईले बुढोतिर साउती मार्दै भने। जङ्गली जीवजन्तुहरूसँग? बुढोको आवाज मलिन भयो। यिनीहरू जङ्गली जीवजन्तु होइनन्, अपिन्तु हामीभित्रका माया, मोह, घृणा, अहङ्कार र तृष्णा हुन्। यिनीहरूले हामीलाई बाँधेर राखेका छन्। हामी यिनीहरूबाट मुक्त हुनु छ। बरु यसो गरौँ, अब हामी चाँडै सुतौँ। भोलि बिहान सबेरै हामीले हाम्रो सुन्दर भविष्यको लामो यात्रा तय गर्नु छ। भोलिपल्ट आइमाईले सबेरै बुढोलाई उठाई। अँध्यारोको पर्दा च्यातेर उज्यालो खस्न अझै बाँकी थियो। आइमाईले बुढोलाई स्वर्गको आभास दिलाउँदै एउटा सुन्दर संसारमा पुर्याउने अठोट गरी र बुढोलाई एउटा सुरुङको छेउमा लिएर भनी, स्वर्ग जाने बाटो यहीँ हो। आगोको राको बालेर आइमाई सुरुङभित्र छिरे। बुढोले आइमाईलाई पछ्यायो। बिस्तारै सुरुङले उनीहरूलाई निल्दै गयो। आगोको राको निभ्न थालिसक्यो। अझै सुरुङ सकिएन। जति हिँड्यो बाटो झन्झन अँध्यारो हुँदै जान्थ्यो। बाटोमा उनीहरूले धेरै कुरा गरेनन्। दुवैजना मौन रहन्थे। बोल्नै पर्ने कुराहरू मात्र बोल्थे। हिँड्दै जाँदा उनीहरूको शरीर गलिसकेको थियो। शक्ति क्षीण भइसकेको थियो। आगोको राको पनि निभिसकेको थियो। जताततै निस्पष्ट अँध्यारो थियो। उनीहरूले एक अर्काको अनुहार छुट्याउन सक्ने अवस्था पनि थिएन। एकछिन रोकिएर उनीहरू एकले अर्कोलाई ठेल्दै अघि सरे। धेरै समयपछि मात्र उनीहरूले सुरुङभित्र कतैबाट सूर्यको प्रकाश टप्किरहेको देखे। यतिखेर उनीहरूको अनुहारमा आशाका चिचिला झुन्डिएका थिए। बुढोको अनुहार खुसीले धपक्क बलेको थियो। बल्ल उनीहरूले एक अर्काको अनुहार देख्न सक्ने भएका थिए। भर्खरै खुसीले चम्किएको बुढोको अनुहारलाई एक्कासी कालो बादलले घप्लक्क छोप्यो। कारण जोसँग ऊ हिँडिरहेको थियो त्यो आइमाई उसँग थिएन। उसको अगाडि जो उभिएकी थिए ऊ अपरिचित आइमाई थिए, एकदम कुरूप, जसलाई बुढोले कहिले देखेको थिएन। उसलाई डरले नराम्रोसँग अठ्यायो। उसको आदर्शमा भङ्ग पर्यो। भर्खरै उसको आस्थाको धरोहर ढलेको थियो। दुवैजना सुरुङबाट फुत्त बाहिर निस्के। बुढोले आखिरी पटक त्यस आइमाईतिर दृष्टिपात गर्यो र त्यहाँबाट कुलेलाम ठोक्यो। उसको अघिल्लातिर एक परित्याग झुपडी उसलाई पर्खिरहेको थियो। झुपडीभित्र थियो उसको 13 वर्षीय छोरो निदाइरहेको।